नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको शेयरधनीलाई 55% नगद लाभांश पारित भएको छ। आइतबार सम्पन्न टेलिकमको 10औं वार्षिक साधारण सभाले कम्पनीको उक्त प्रस्तावलाई पारित गरेको हो। सभाले पारित गरे बमोजिम टेलिकमले आर्थिक वर्ष 2073-74 को मुनाफा रकम मध्येबाट 55 रुपैयाँ प्रति शेयरका दरले शेयरधनीहरूलाई नगद लाभांश वितरण गर्ने भएको छ। कम्पनीले आगामी माघ 2 गतेदेखि सो मात्राको लाभांश रकम आफ्ना शेयरधनीहरूलाई वितरण गर्ने भएको छ। कम्पनीले वितरण गर्न लागेको उक्त लाभांश रकम अहिलेसम्म वितरण गरिएको लाभांश रकम मध्ये सबैभन्दा बढी हो। साथै सभाले सर्वसाधारण शेयरधनी मध्येबाट निर्वाचित हुने सञ्चालकको कार्यालय 3 वर्ष वा नियुक्ति भएको मितिदेखि 3वटा साधारण सभा बस्ने मितिमध्ये जुन पहिलो हुन्छ सो मितिसम्म मात्र हुने व्यवस्था गरेको छ। कम्पनीले आर्थिक वर्ष 2073-74 मा खुद मुनाफा 15 अर्ब 37 करोड रुपैयाँ कमाएको छ। साथै गत आर्थिक वर्षको तुलनामा 17.3%ले ग्राहक संख्यामा वृद्धि भई 1 करोड 76 लाख भन्दा बढी ग्राहकहरूलाई सस्तो र भरपर्दो दूरसञ्चार सेवा उपलब्ध गराउन कम्पनी सफल भएको सभामा जानकारी गराइएको छ।